सफलताका 11 सूत्र। 1। असफलताहरू नै सफलताको प्रतीक हुन्। त्यसैले विगतका असफलताहरूबाट सिक्दै अगाडि बढ्न सकियो भने अवश्य सफल भइन्छ। 2। आफूसँग भएको असल क्षमता, सिप, ज्ञानको पहिचान गर्नु बुद्धिमानी हुनेछ। पैसाको पछि कहिल्यै नलाग्नुहोला, कर्मको पछि लाग्नुहोला, किनकि कर्मको पछि लागियो भने पैसा आफै तपाईको पछि लागेर आउनेछ। 3। कहिल्यै पनि कसैसँग आफूलाई तुलना गर्ने बानी आजैदेखि छोड्नुहोला। 4। हिजोभन्दा आज, आजभन्दा भोलि अनि भोलिभन्दा पर्सि आफैले आफैलाई अझै सशक्त बनाउँदै अघि बढ्नुहोला। 5। आफ्ना कमी कमजोरीलाई सुधार्दै अत्यन्त जरुरी कामलाई पहिलो प्राथमिकतामा राखेर अनावश्यक काममा समय व्यतीत नगर्नुहोला। 6। अरू कसैले साथ, सहयोग, सहकार्य नगर्दा पनि आफैले कार्य सम्पन्न गर्न सक्ने कामलाई मात्र पहिलो प्राथमिकतामा राखेर अघि बढ्नुहोला। 7। सल्लाह, सुझाव र सहानुभूति दिनेहरू बग्रेल्ती भेटिन्छन्। अप्ठ्यारो परेका बेला सहयोग गर्ने थोरै भेटिन्छन्। त्यसैले जिम्मेवारी निभाउने थोरै साथी मात्र बनाउनुहोला। 8। अर्काको देखेर आफूलाई कहिल्यै पुग्दैन। त्यसैले आफ्नो कर्ममा अर्जुन दृष्टि लगाएर निरन्तर अघि बढ्नुहोला। 9। आफू सफल नहुन्जेल आफ्नै घरका परिवार अझ सँगै सुत्ने श्रीमान श्रीमती बीचमा पनि सहयोग आदान प्रदान हुँदैन। त्यसैले यो शाश्वत सत्यलाई आत्मसात गरी अघि बढ्नुहोला। 10। अप्ठ्यारो पर्दा साथ दिनेहरूलाई सधैँ सम्मान गर्दै सुमधुर सम्बन्ध कायम राख्दै अघि बढ्नुहोला, किनकि अप्ठ्याराहरू भोलिका दिनहरूमा पनि आइरहन्छन्। 11। हिजो के गरियो, कसो गरियो भन्ने कुरा बिर्सेर आजबाट के गर्ने, कसो गर्ने भन्ने कुरालाई सधैँ आफ्नो कार्ययोजनामा राखेर अघि बढ्नुहोला, किनकि 1000 माइलको यात्रा शून्यबाट सुरु हुन्छ। सफल हुनका लागि धेरै पटक असफल हुनुपर्छ। विश्व राष्ट्रगान यात्री रामजी नेपाली।